आजको यस भिडियोमा कम्प्युटर साइन्सको क्लास 11 को सम्पूर्ण हामी क्वेसन आउने क्वेसनहरू च्याप्टर वाइज भन्दा पनि फिक्स फिक्स क्वेसनहरू हेरौँ है त। कुन कस्ता क्वेसनहरू चाहिँ के अरे एकदमै धेरै इम्पोर्टेन्ट छ भनेर हेरौँ। सुरुमा यो छ what is computer system अनि explain the generation of computer भन्ने क्वेसन। यो धेरै जस्तो अधिकांश सोधिरहेको छ र यसरी क्वेसन सोध्यो भने तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। सुरुमा कम्प्युटर सिस्टमको अलिकति डेफिनेसन दिने। A computer system is an electronic device that accept data as an input, process it अनि store it and give output as meaningful information भनेर भनिदिने। अनि जेनेरेसन अफ कम्प्युटरमा के के लेखिदिने भन्दाखेरि यो चाहिँ जान्नुपर्छ है, यसमा के के युज भएको थियो अनि त्यस पछाडि यसको एक्जाम्पल अलिकति यसको विशेषता जानु भने यो लेख्न सकिहालिन्छ, यो एकदमै सजिलो छ। फर्स्ट जेनेरेसन कम्प्युटर कहिलेदेखि सुरु भयो भन्दाखेरि 1946देखि 1959सम्म। यो एक्ज्याक्ट हुँदैन है, कति बुकमाहरूमा बेग्लै हुन्छ, कति वेबसाइटमा बेग्लै हुन्छ। अब यो एक्ज्याक्ट डाटा नभएकोले यो अनुमानित हो। ल, अनि यसमा के हुन्थ्यो भन्दाखेरि भ्याक्युम ट्युब चाहिँ यसलाई यहाँनिर चाहिँ भ्याक्युम ट्युब युज गरिन्थ्यो मेनली चाहिँ। अनि अर्को भनेको यसको साइज भनेको एकदमै ठुलो हुन्थ्यो र यसले हिट पनि के अरे धेरै कन्ज्युम गर्थ्यो, एकदमै एउटा कोठा जतिकै साइज हुन्थ्यो। र अर्को भनेको जेनेरेट मच हिट भइहाल्यो। अनि अर्को भनेको धेरै इलेक्ट्रिसिटी चाहिन्थ्यो र एक्जाम्पल भनेको ENIAC भनेर लेखिदिनु भयो भने भयो। अब सेकेन्ड जेनेरेसनको हिसाबमा हेर्ने हो भने यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि भ्याक्युम ट्युबको सट्टा ट्रान्समिटरको युज हुन थाल्यो, ट्रान्सिस्टरको युज हुन थाल्यो। त्यो पछाडि यो भनेको अलिकति त्योभन्दा पहिलेको भन्दा सानो र छिटो हुन थाल्यो र पहिलेको तुलनामा यसले कम हिट प्रड्युस गर्ने, अलिकति इलेक्ट्रिसिटी पनि कम लिने र मोर रिलायबल हुने गर्थ्यो सेकेन्ड जेनेरेसन कम्प्युटर। अब थर्ड जेनेरेसन कम्प्युटर हेर्ने हो भने अलिक बढी सुधार आउँदै गएको छ। यसमा चाहिँ ट्रान्सिस्टरको सट्टा इन्टिग्रेटेड सर्क्युटको युज हुन थाल्यो। अनि यसको साइज अरूभन्दा सानो हुन्थ्यो अथवा थियो। अनि यसको भनेको प्रोसेसिङ स्पिड छिटो थियो र कस्ट पनि अब अलिकति नयाँ विकसित हुँदै गएपछि कम्पिटिसन हुन्छ, कस्ट पनि घट्ने कुरा नै भइहाल्यो। अब फोर्थ जेनेरेसनको कुरा हेर्ने हो भने के छ भन्दाखेरि यो भनेको यसमा माइक्रो प्रोसेसर युज हुन्थ्यो। अनि अर्को भनेको अलिक सानो र पोर्टेबल बोकेर हिँड्न ओर्न सकिने खालको भइसकेको थियो र यो भनेको चाहिँ हाम्रो हाई स्पिड र स्टोरेज पनि धेरै थियो। जस्तै इक्जाम्पल हेर्ने हो भने पर्सनल कम्प्युटर। तर यो पहिलेको सिलेबस भएकाले हामीले फोर्थ जेनेरेसनमा छौँ भनेको छ, तर अहिले भनेको हामी फिफ्थ जेनेरेसनमा छौँ। किन भन्दाखेरि यहाँनिर आर्टिफिसियल इन्टेलिजेन्स पनि आइसकेको छ। अनि त्यस पछाडि अब अलिकति बढी चाहिँ अलिक बढी अब डेभलप हुन बाँकी छ। हामी फोर्थको र फिफ्थको बिचमा छौँ अहिले है त। आर्टिफिसियल इन्टेलिजेन्सको डेभलप भइसकेको छ, रोबोटिक्सहरूको कुरा पनि आइसकेको छ होइन, अटोमेसनको देखि लिएर सम्पूर्ण कुराहरू आफै काम हुनेदेखि लिएर होइन। अनि यो भनेको चाहिँ faster and the smarter system भनेर भनिदिँदा भइहाल्यो। अब यसको कन्क्लुजनको कुरा गर्ने हो भने computer generation develop from vacuum ट्युबदेखि AI based सिस्टमसँग बन्दै डेभलप हुँदै आएको छ, making computer faster, simple and more efficient भनेर भन्नुभयो भने भयो। अब अर्को सेकेन्डमा क्वेसन सोध्न सक्छ तपाईँहरूलाई, explain different type of secondary memory of computer. अब सेकेन्डरी मेमोरी भनेको के के हो त भन्दाखेरि सुरुमा त जान्नु पर्यो सेकेन्डरी मेमोरी भनेको चाहिँ के हो त भन्दाखेरि secondary memory is the memory use to store data and program permanently होइन। कुनै पनि डाटाहरूलाई पर्मानेन्ट युज गर्नको लागि युज हुने डिभाइसहरू नै, स्टोरेज डिभाइसहरू नै सेकेन्डरी मेमोरी डिभाइस हो भन्दा भयो। It keep data safe even when the computer is turn off. Secondary memory has large storage capacity than the primary memory. र यसको कहिलेकाहीँ डिफ्रेन्स पनि सोधिदिन्छ र यो हामीले अगाडि लेखेका छौँ, गरेका छौँ, त्यो हामी हेर्दै जान्छौँ। भिडियो मन पर्यो भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु है त। ल, अब सुरुमा छ म्याग्नेटिक स्टोरेज डिभाइसहरू के के त भन्दाखेरि म्याग्नेटिक स्टोरेज डिभाइसमा चाहिँ के के हुन्छ भन्दाखेरि magnetic storage device store data using the magnetic technology. अब म्याग्नेटिक स्टोरेज डिभाइस भन्ने बित्तिकै यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि म्याग्नेटिक टेक्नोलोजी प्रयोग गर्ने भयो। अनि अर्को छ They are commonly use for the large data storage. यो चाहिँ के हुन्छ भन्दाखेरि एकदमै ठुलो ठुलो हेभी हेभी डाटाहरूलाई चाहिँ स्टोरेज गर्नको लागि यो म्याग्नेटिक स्टोरेज डिभाइस युज हुन्छ। अब यसको एक्जाम्पल हेर्ने हो भने हार्ड डिस्क, फ्लोपी डिस्क अनि म्याग्नेटिक टेप। ल, यही हो यसको एक्जाम्पल हैन। ल, this device are cheaper and have high storage capacity. अब यो सस्तो हुन्छ र हाई स्टोरेज पनि हुन्छ, तर यो अलिक कम स्लो हुन्छ, यो चाहिँ अलिक स्लो हुन्छ है प्राइमेरी मेमोरी भन्दा सेकेन्डरी मेमोरी। ल, यो अहिले विशेषता पनि जानिराख्दा सजिलो हुन्छ। अहिले भरे कतै तपाईहरुलाई सेकेन्डरी मेमोरी र प्राइमेरी मेमोरीको डिफ्रेन्स बिट्विन लेख भनौँ भने। ल, अर्को छ सेकेन्डमा अप्टिकल स्टोरेज डिभाइस। अब अप्टिकल स्टोरेज डिभाइसमा चाहिँ के हुन्छ त भन्दाखेरि optical storage device use laser light to read and write data, read and write data. यो चाहिँ कस्तो भन्दाखेरि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ क्या, जस्तै कि थोरै हल्का वेटवाला थोरै थोरै अब डाटाहरू स्टोर गर्ने, जस्तै कि हामी डिभिडीहरूमा धेरै वर्षभन्दा पनि केही समय अगाडिसम्म हामी फिल्महरू कार्टुनहरू हाल्थ्यौँ अथवा सानातिना बिहेका भिडियोहरू त्यस्ता सानातिना गर्थ्यौँ नि त। अब यो चाहिँ के हुन्छ भन्दाखेरि पोर्टेबल र इजी हुन्छ युज गर्नको लागि। अप्टिकल भन्ने बित्तिकै डिभिडी सम्झिनुभयो, सिडी अथवा डिभिडी भन्ने सम्झिनु भयो भने एकदमै दिमागमा याद आइहाल्छ है अप्टिकल भन्ने बित्तिकै। अनि this device are mostly use for storing music, video and software. ल भयो नि। अब अर्को छ solid state storage device. Solid state storage device भन्ने बित्तिकै एसएसडी र पेन ड्राइभ सम्झिनु भयो भने भइहाल्यो, पेन ड्राइभ सम्झ्यो भने भइहाल्यो। अब solid state storage device use electronic circuits to store data. They are faster, lighter and more reliable than the other storage device. यो चाहिँ अब सानो पनि बोक्नलाई पनि पोर्टेबल, छरितो हैन। अनि त्यस पछाडि this device are widely use in the modern computer and mobile phone. जस्तै कि एक्जाम्पल हेर्ने हो भने मेमोरी कार्ड हैन, कति सानो हुन्छ, जस्तै कि यो चाहिँ एकदमै डेली लाइफ युजमा काम आउने क्या, सानोतिनो डाटाहरूलाई राख्न मिल्ने, जस्तै पेन ड्राइभ भयो, मेमोरी कार्ड भयो, एसएसडी भयो। अब कन्क्लुजन पनि लेखिदिनु भयो भने एन्सर राम्रो मार्क्स आउँछ। जस्तै कन्क्लुजनमा चाहिँ के लेख्न सक्नुहुन्छ भन्दाखेरि in conclusion secondary memory is very important for storing data permanently. Different type of secondary memory are use according to the needs and storage capacity. ल, तपाईँको आफ्नो निड अनि त्यस पछाडि स्टोरेजको क्यापेसिटी अनुसार कुन खालको कुन मेमोरी युज गर्ने भनेर आफैले निर्धारण गर्न सक्नुभयो। ल, यदि यो क्वेसन सोध्यो भने prevention method of cyber crime, cyber क्राइमबाट चाहिँ कसरी बच्न सकिन्छ भन्दाखेरि नि, अब कसरी बच्ने त भन्दाखेरि अहिले हामीले इन्टरनेट युज नगरी पनि बाँच्न सक्दैनौँ हैन। डेली लाइफ नै के अरे इन्टरनेटमा निर्धारित भइसकेको छ। अब हामीले योबाट बच्नको लागि के के गर्ने त भन्दाखेरि विभिन्न कुराहरू गर्न सकिन्छ। जस्तै कि प्रिभेन्सन मेथड हेर्नुहुन्छ भने युज स्ट्रङ पासवर्ड, लामो पासवर्ड युज गर्ने अनि कम्प्लेक्स पासवर्डहरू राख्ने। जस्तै कि सुरुमा अब तपाईँको नाम रामबहादुर हो भने राम @ # अनि 54AB अनि फेरि नम्बर राखिदिनु भयो भने चाहिँ यो अलिक गाह्रो हुन्छ, अनुमान गर्नलाई पनि क्र्याक गर्नलाई पनि यो गाह्रो हुन्छ है। अनि त्यस पछाडि अनि अर्को के छ भन्दाखेरि use long complex password with a mix of letter, number and special character. अब स्पेसल क्यारेक्टर भनेको at the rate, hashtag, डलरको साइन, पर्सेन्टेजको साइनहरू विभिन्न कुराहरू आउँछन्। अनि त्यस पछाडि चेन्ज पासवर्ड रेगुलरली, रेगुलरली भन्दा पनि महिनामा अथवा सक्नुहुन्छ भने हप्तामा गर्नुभयो भने एकदमै राम्रो होइन। साइबर सेक्युरिटीको हिसाबले हेर्ने हो भने पनि यो एकदमै राम्रो बच्ने तरिका हो है त साइबर क्राइमबाट। अनि अर्को छ इनेबल टु फ्याक्टर अथेन्टिकेसन। अब टु फ्याक्टर अथेन्टिकेसन चाहिँ जहिले पनि सबै हतपतितिर दिइराखेको हुन्छ। अब गुगलहरूतिर हेर्नुहुन्छ भने हैन, अनि विभिन्न ठाउँमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन खोल्ने। अब फेसबुकतिर पनि तपाईहरुले गर्नुभएको होला, गर्नुभएको छैन भने गर्नु है, यो एकदमै धेरै इम्पोर्टेन्ट हो। पढ्ने मात्रै होइन, हामीले डेली लाइफमा यो साइबर क्राइमबाट बच्न हैन, यो साइबर सेक्युरिटीका कुराहरूको ज्ञान लिनुपर्छ है। अनि त्यस पछाडि अर्को छ बी अवेर अफ फिसिङ। अब फिसिङ भनेको चाहिँ के हो त भन्दाखेरि कसैले सस्पिसियस लिङ्क पठाइदिने हैन, अनि अथवा फोटो भिडियोमा चाहिँ के गर्ने भन्दाखेरि त्यहाँनिर चाहिँ सस्पिसियस मालवेयरहरूलाई चाहिँ एट्याच गरेर तपाईहरुको के अरे ब्याङ्किङमा यति पैसा आयो भनेर जालझेल गर्ने अथवा यस्ता विभिन्न लोभ लालचमा पारेर तपाईहरूलाई आफ्नो खाताहरू चाहिँ उनीहरूको कब्जामा गर्नको लागि गरिने म्यानुपुलेसनलाई नै फिसिङ भनिन्छ, होइन? अब अर्को छ किप सफ्टवेयर अपडेट। अब हाम्रो फोनहरूतिर अथवा एप्सतिर अपडेट आएको छ भने अपडेट गर्ने। अब अपरेटिङ सिस्टममा अपडेट आउँछ, जहिले आएको हुन्छ त्यसलाई गर्ने है, त्यसलाई इग्नोर नगर्ने। अपडेट भनेकै त्यसलाई अलिकति मजबुत सेक्युरिटीतिर तथा विभिन्न कुराहरूमा अपडेट गरिएको हुन्छ है। अनि अर्को कुरा छ use antivirus and the firewall. अब एन्टिभाइरस र फायरवाल युज गर्ने। अब एन्टिभाइरस भनेको त भाइरसलाई डिटेक्ट गर्ने अथवा डिटेक्ट गर्ने अनि त्यसलाई हटाउने काम नै कसले गर्छ त भन्दाखेरि एन्टिभाइरसले गर्छ। अनि फायरवालको काम के हो भन्दाखेरि तपाईँको सिस्टमलाई प्रोटेक्ट गर्ने हो। ल, अनि अर्को छ तपाईँहरूको avoid public wifi and for sensitive work. अब विभिन्न तपाईँहरूको जस्तै कि पब्लिक वाइफाई युज गरेर ब्याङ्कको एक्सेस नगर्ने तथा इन्फर्मेसनहरू लिक हुनसक्छ, त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो प्राइभेट नेटमा मात्रै यस्ता सेन्सिटिभ डाटा अथवा कामहरू चाहिँ गर्ने है त। अब protect personal information. Protect personal इन्फर्मेसनमा चाहिँ के छ भन्दाखेरि do not share personal detail like address, phone number, OTP, Aadhaar card, PAN number तथा विभिन्न यस्तो चाहिँ सेयर नगर्ने जसलाई तसलाई। अनि कुनै एप्स तथा कुनै फाइलहरू डाउनलोड गर्नु पर्यो भने हामीले ट्रस्टेड सोर्सबाट मात्रै डाउनलोड गर्ने, जताततै फ्रीमा पाइन्छ अब क्यापकट भनेर जताततै नगर्ने है। अहिलेले गर्ने भनेकै त्यही हो, विभिन्न एआईहरूको अब प्रिमियम भर्जन पाइन्छ भनेर लोभ लालच देखाउने हो यस्तातिर नफस्ने। अनि त्यस पछाडि हाम्रो के गर्ने भन्दाखेरि log out after use, always log out from the account specially on the share or the public computer. यदि तपाईँले कसैको कम्प्युटरमा आफ्नो डाटाहरू जस्तै कि फेसबुक एकाउन्ट अथवा जिमेल खोल्नु भएको छ भने आफ्नो काम गरिसकेपछि लग आउट गर्ने है त। अनि त्यस पछाडि अर्को छ stay inform and alert, be aware of the latest cyber threats and the follow the safe internet practices. मतलब साइबर सेक्युरिटीकै कुरा आयो, विभिन्न ज्ञानहरू लिइराख्ने अनि साइबर थ्रेट कसरी हुन्छ भन्नेको पनि ज्ञान लिने र यसबाट कसरी प्रिभेन्सन गर्न सकिन्छ भनेर पनि यसको बारेमा पनि खोजनीति गर्नुपर्छ। र यिनै कुराहरू गर्नुभयो भने तपाईँहरू अरूभन्दा 70% सेफ चाहिँ हुनुहुन्छ है। पुरै सेफ भन्न सकिँदैन, 70% चाहिँ सेफ हुन्छ यति गर्यो भने। ल, अर्को क्वेसन छ what is input device, explain any 5 input device. अब इनपुट डिभाइस भनेको के हो र 5वटा इनपुट डिभाइस एक्सप्लेन गर भनेर आयो भने तपाईँहरूले के के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो क्वेसन त तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। यो केटाकेटीदेखि नै पढ्दै आएको इनपुट डिभाइस भनेको के हो। इनपुट डिभाइस भनेको चाहिँ यस्तो डिभाइस हो जुन चाहिँ हामीले कम्प्युटरमा डाटा एन्ट्री र डाटा एन्ट्री गर्नको लागि युज गरिन्छ। अब एन्सर लेख्दाखेरि यसरी लेख्न सक्नुभयो, input device are hardware device use to enter data into a computer भनेर लेख्दा भयो। अब यसको 5वटा डिभाइसहरू चाहिँ के के हो त भन्दाखेरि एउटा keyboard, mouse, scanner, microphone, webcam. अब किबोर्ड भनेको के त भन्दाखेरि किबोर्ड भनेको त बुझिहाल्नुहुन्छ, मैले त्यत्रो साह्रो एक्सप्लेनेसन नै गरिराख्नु पर्दैन। किबोर्ड अब किन युज हुन्छ भन्ने कुरामा चाहिँ जाउँ। The keyboard is use to type text, number and special character. It is the most common input device. अर्को भनेको माउस, यी दुईटा त बेसिक निड नै हुन्, नभई त हुँदै हुँदैन होइन। अनि त्यस पछाडि the mouse is a pointing device. It is use to move the pointer, click, select and drag objects on the screen भन्दा भयो। अब अर्को स्क्यानर भनेको चाहिँ के हो त भन्दाखेरि the scanner is use to convert image or the document into the digital form. It scan picture, documents and save them in the computer. बुझिहाल्नुहुन्छ तपाईँहरूलाई यो सामान्य कुराहरू यी त भनिराख्नु नि पर्दैनन् होला। अर्को छ माइक्रोफोन, जुन चाहिँ हामीले यहाँ बोल्यौँ भने ठुलो उतापट्टि जोडेको स्पिकरमा ठुलो आवाज आउँछ, त्यही भइहाल्यो। वेबक्याम भनेको पनि बुझिहाल्नुहुन्छ। The webcam is use to capture image and video. अनि त्यस पछाडि it is use in the video calling, recording the online classes. जुन तपाईँहरूले वेबक्याम भन्दाखेरि ल्यापटपहरूको यो क्यामेरालाई पनि बुझ्न सक्नुहुन्छ अथवा सिसी क्यामेरा तरिकाको हुन्छ नि, जोडिएको हुन्छ, हो त्यसलाई नै बुझ्नु पर्यो। अब कन्क्लुजनमा के हो लेख्ने भन्दाखेरि input device help user send data and instruction to the computer for processing भन्नुभयो भने भयो। अब।
ल, ऱ्याम र रोमको डिफिनेसन डिफ्रेन्स बिट्विन पनि एकदमै धेरै इम्पोर्टेन्ट छ है, कि ऱ्याम र रोमको सोध्छ कि प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीको सोध्छ। र यसको डिफ्रेन्स बिट्विन हेर्दै गर्दाखेरि मैले यहाँनिर एउटा मिस्टेक पाएँ, यो अलिकति मिस्टेक रहेछ, यो अहिले म कुरा गरिहाल्छु। यताको उता उताको यता भएछ है त, अलिकति उल्टो भएछ। ल सुरुमा हेरौँ, ऱ्याम भन्ने बित्तिकै के त भन्दाखेरि ऱ्यान्डम एक्सेस मेमोरी हो भने यतापट्टि रोम भनेको रिड अन्ली मेमोरी। अब यो भनेको चाहिँ टेम्पोररी हुन्छ, यो भनेको पर्मानेन्ट हुन्छ। कसरी भन्नुहुन्छ भने एक्जाम्पल दिँदाखेरि तपाईँले माइक्रोसफ्ट एक्सेसमा अथवा पावर पोइन्टमा काम गर्दै गर्दाखेरि तपाईँले सेभ नगरिकन गर्न पनि मिल्छ नि, त्यो भनेको चाहिँ तपाईँहरूको टेम्पोररी मेमोरी हुन्छ। भनेपछि अनि यहाँनिर त्यसको के हुन्छ भन्दाखेरि लाइन गयो अथवा के अरे पावर गयो सकियो ल्यापटपको भने अफ भयो भने अटोमेटिकल्ली त्यो लस हुन्छ, त्यो सेभ हुँदैन। भने यतापट्टि यो रोममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सेभ गरिसकेको डाटा हो र पावर अफ भए पनि केही फरक पर्दैन। अनि अर्को छ it is use to store data currently being process. Currently काम गर्दै गरेको चाहिँ हाम्रो केही समयको लागि के अरे रेकर्ड हुन्छ भने यतापट्टि के अरे हाम्रो रोममा चाहिँ पर्मानेन्ट युज हुन्छ र इन्स्ट्रक्सन दिनुपर्छ स्टोर गर्नको लागि पनि हैन, मतलब सेभ गर्नको लागि कन्ट्रोल एस गर्नुपर्छ। त्यो भनेको के त भन्दाखेरि इन्स्ट्रक्सन दिएको। अब अर्को के हुन्छ भन्दाखेरि ऱ्यामले चाहिँ रिड एन्ड राइट गर्न मिल्छ भने यतापट्टि रोममा चाहिँ पढ्ने मात्रै हो। अब केही क्षणको लागि थोरै ठाउँ हुन्छ भनेपछि फास्टर हुने नै भइगयो हाम्रो ऱ्याम भने यतापट्टिको यो भनेको पर्मानेन्ट मेमोरी हो जुन चाहिँ अलिक स्लो हुन्छ। र अब हेर्नु है त, अब त्यस पछाडि रोम भनेको चाहिँ के त भन्दाखेरि तपाईँको ऱ्याम भनेको चाहिँ के हुन्छ, फोनकै हिसाबमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ लार्जर होइन स्मलर हुनुपर्छ भने यहाँ स्मलर होला, अलिकति मिस्टेक भएछ। कसरी भन्नुहुन्छ भने तपाईँको फोनमा हेर्न सक्नुहुन्छ 8 GB RAM र 128 GB रोम हुन्छ, जसलाई स्टोरेज पनि भनिन्छ होइन। भनेपछि के हुने भयो त भन्दाखेरि रोम चाहिँ लार्जर हुने भयो ऱ्याम भन्दाखेरि, भनेपछि यो चाहिँ स्मलर हुने भयो। It has smaller storage capacity हो भने it is usually has larger है त। यहाँनिर चाहिँ यो लार्जर लेख्नुपर्छ, लार्जर स्टोरेज क्यापेसिटी भनेर लेखिदिने। एक्जाम्पल भनेको के के त भन्दाखेरि डी ऱ्याम र एसआर ऱ्याम हो भने यतापट्टिको हाम्रो एक्जाम्पल भनेको पिआर रोम र इपी रोम लेखिदिने। अब अर्को क्वेसन रहेको छ difference between the primary and the secondary memory. यो पनि एकदमै इम्पोर्टेन्ट छ है, कि ऱ्याम र रोमको कि प्राइमेरी र सेकेन्डरी मेमोरीको क्वेसन धेरै सोधिरहेको छ है त यो दुईटा। ल अब प्राइमेरी मेमोरी भन्ने बित्तिकै के त भन्दाखेरि सुरुमा यो चाहिँ मेन मेमोरी हो जुन चाहिँ अलरेडी यहाँ के अरे जोइन भएर आएको हुन्छ। अलरेडी तपाईँले किन्ने बित्तिकै यो चाहिँ एक्सटर्नली किन्नु पनि पर्दैन है। अनि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि मेन मेमोरी हो। यो भनेको चाहिँ secondary memory is use for the permanent storage of data. यो भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि अघि हामीले पढेको पनि थियौँ हार्ड डिस्क होइन, पेन ड्राइभ जस्ता कुराहरू, सिडी डिभिडी होइन, त्यो आउँछ। अनि यतापट्टि भनेको प्राइमेरी मेमोरीको चाहिँ के के हुन्छ भन्दाखेरि स्टोर डाटा टेम्पोररी हो भने यसले चाहिँ डाटालाई के गर्छ भन्दाखेरि पर्मानेन्टली स्टोरेज गर्छ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि data is loss when power is turn off भने यतापट्टि चाहिँ के हुन्छ भन्दाखेरि के अरे सेकेन्डरीमा चाहिँ अलरेडी के अरे डाटाहरू सेभ गरिसकेको हुन्छ भनेपछि यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पावर गए पनि हाम्रो डाटा लस हुँदैन। अर्को के छ भन्दाखेरि it is faster in speed. अब प्राइमेरी मेमोरी चाहिँ हाम्रो फास्टर हुने भयो भने यतापट्टि हाम्रो सेकेन्डरी मेमोरी भनेको चाहिँ प्राइमेरी भन्दा स्लो हुने भयो। र यसको प्राइमेरी मेमोरीको चाहिँ थोरै स्टोरेज हुन्छ भने हाम्रो सेकेन्डरी मेमोरीको चाहिँ धेरै स्टोरेज हुन्छ। अनि प्राइमेरी मेमोरी चाहिँ अलिक बढी एक्सपेन्सिभ हुन्छ भने सेकेन्डरी मेमोरी चाहिँ अलिक बढी चिप हुन्छ अथवा चिप हुन्छ यतापट्टि प्राइमेरी मेमोरी भन्दा। एक्जाम्पल हेर्ने हो भने ऱ्याम र रोम भयो भने यतापट्टिको हार्ड डिस्क र डिभिडी एक्जाम्पल लिन सक्यो। ल अब अर्को क्वेसन छ what is output device, explain any 5 output devices भनेर पनि सोधिन सक्छ। यस्तो सोध्यो भने के लेख्न सकिन्छ भन्दाखेरि आउटपुट डिभाइस भनेको के त भन्दाखेरि जसले हाम्रो प्रोसेस भएको डाटालाई देखाउँछ। Output device are the hardware device that show or the present the process result from the computer to the user होइन। 5वटा के अरे आउटपुट डिभाइस हेर्ने हो भने मोनिटर, अनि त्यस पछाडि the monitor is a visual output device, it display text अनि image, video and the graphics on the screen. Example हेर्ने हो भने सिआरटी, एलइडी अथवा एलसिडी भयो होइन। अनि अर्को भनेको मोनिटर पछाडि प्रिन्टर छ।
प्रिन्टरमा पनि विभिन्न खालका प्रिन्टरहरू पनि हुन्छन् हैन। यसमा प्रिन्टर हेर्ने हो भने the printer is use to print information on the paper भनिराख्नु पनि पर्दैन होला, जस्ट तपाईहरुले बुझ्न मात्रै सक्नुहुन्छ। तपाईहरुलाई मलाई लाग्छ यो बुझिराख्नु भएको छ, तर अलिकति लेख्नलाई चाहिँ समस्या आएको हुनसक्छ। It produces hard copy of the text, image or the graphics. Example हेर्ने हो भने डट म्याट्रिक्स, इन्जेक्ट लेजर। ल अब अर्को छ हाम्रो के छ त भन्दाखेरि speaker. The speaker is used to produce sound. It converts the digital audio signal into sound. Example, it is used in music video and the alert हैन। अर्को छ हेडफोन। अनि headphone are used to listen to sound privately. अनि त्यस पछाडि they are connected to the computer through a ports हैन। Use in the online classes, gaming, बुझिहाल्नुहुन्छ यति त। अब प्रोजेक्टर छ, प्रोजेक्टरको काम के हो त भन्दाखेरि एकतिरबाट लेजर जान्छ अनि त्यस पछाडि अर्कोतिरबाट ठुलो देखिन्छ। The projector display the computer output on the large screen. It is use in the presentation, classroom, meeting etcetera. अनि यसको कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि output device present the process information in a useful form to the user. They help in the communication, entertainment, education and the business भनेर भन्दा भयो। अब अर्को छ what is primary memory and secondary memory. यो क्वेसन इम्पोर्टेन्ट छ भनेर त मैले भनिरहेको हो नि। प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीको अनि यसको टाइप्स भन भनेको छ। अब यो त अघि हामीले पढिसकेको, तर यति साह्रो पनि जानिराख्नु पर्दैन, अलिअलि सर भनिदियो भने भइहाल्छ। Memory is use to store data and instruction. Primary memory भनेको चाहिँ के त भन्दाखेरि primary memory is directly accessed by CPU. यो चाहिँ डाइरेक्टली सिपियुले एक्सेस गर्न सक्छ भन्ने टाइप भनेको चाहिँ ऱ्याम र रोम भयो। ऱ्याममा के के पऱ्यो भन्दाखेरि ऱ्याममा भनेको हाम्रो यसको विशेषता भनेको टेम्पोररी मेमोरी हो, डाटा लस हुन्छ पावर अफ भएपछि, फास्ट मेमोरी हो यतापट्टि हैन सेकेन्डरी मेमोरी भन्दा। अनि त्यस पछाडि रोम भनेको चाहिँ पर्मानेन्ट मेमोरी हो हैन। अनि store booting instruction, data is not loss when the power is off भन्दा भयो। अब सेकेन्डरी मेमोरीको चाहिँ के हुन्छ भन्दाखेरि secondary memory store data permanently. अनि टाइप चाहिँ hard disk, solid state drive, SSD, अनि त्यस पछाडि pen drive, compact disc, digital versatile disc, DVD, memory card हैन। फुल फर्महरू पनि जानिराख्नुपर्छ। अब सिडी भनेको के त भन्दाखेरि कम्प्याक्ट डिस्क, डिभिडी भनेको डिजिटल के हो त भन्दाखेरि डिजिटल भर्सटाइल डिस्क भन्ने। अनि अर्को भनेको डिफ्रेन्स चाहिँ के के छ भन्दाखेरि यसको डिफ्रेन्स भनेको चाहिँ हाम्रो प्राइमेरी मेमोरी भनेको टेम्पोररी हुन्छ, सेकेन्डरी मेमोरी भनेको पर्मानेन्ट हुन्छ। अनि त्यस पछाडि अर्को प्राइमेरी मेमोरी भनेको भोलाटाइल हुन्छ भने उतापट्टिको नन भोलाटाइल। अब भोलाटाइल भनेको चाहिँ के त भन्दाखेरि त्यही data is loss after power off. अब यो प्राइमेरी मेमोरीमा चाहिँ के भयो त भन्दाखेरि डाटा चाहिँ के अरे यतापट्टि हाम्रो पावर अफ भएपछि जाने भयो। अनि अर्को भनेको प्राइमेरी मेमोरी भनेको फास्ट हुन्छ र एक्सपेन्सिभ हुन्छ, उतापट्टिको स्लो र चिप हुन्छ, ठ्याक्कै उल्टो लेखिदिने। अब primary memory is use during the processing while secondary memory is use to store data permanently भन्दा भयो। अब अर्को क्वेसन छ है, यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट हो, यो ब्लकवालाको क्वेसन यो सोधिरहेको छ। Explain the hardware component of the computer with block diagram भनेर सोधिन्छ। अब hardware component are the physical part of the computer system. अब मेन कम्पोनेन्ट भनेको के के छ त भन्दाखेरि हार्डवेयरको कम्पोनेन्ट भनेको इनपुट युनिट, अनि त्यस पछाडि CPU, central processing unit, control unit, ALU। अब यसको काम के के हो त भन्दाखेरि अर्को रहेछ मेमोरी युनिट, अनि अर्को भनेको आउटपुट युनिट है त। अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि इनपुट युनिट भनेको चाहिँ के त भन्दाखेरि इनपुट युनिट भन्ने बित्तिकै इनपुट डिभाइस भनेर सम्झिँदा भइहाल्यो। It is use to enter data and instruction into the computer. Example हेर्ने हो भने किबोर्ड, माउस, स्क्यानर, माइक्रोफोन। अनि अर्को छ सिपियु भन्ने बित्तिकै के त सेन्ट्रल प्रोसेसिङ युनिट। यो भनेको चाहिँ के हो त ब्रेन अफ the computer भन्ने। यसले चाहिँ के के गर्छ त भन्दाखेरि यसले चाहिँ ओभरअल पार्ट्सहरूलाई चाहिँ कन्ट्रोल गर्छ। It perform all the major operation and control the activities of all the other parts. It had two main part. यसको पनि विभिन्न पार्ट छ क्या, सिपियु भन्ने बित्तिकै ब्रेन भनेर मात्रै भएन, यसका पनि विभिन्न पार्ट छ, जस्तै कि एएलयु र सियु। एएलयु भनेको आलु होइन, है। फेरि अर्थमेटिक लोजिक युनिट। अब अर्थमेटिक लोजिक युनिटले चाहिँ के के गर्छ त भन्दाखेरि लोजिकको सम्बन्धी काम गर्छ, जस्तै कि arithmetic operation like addition, subtraction, multiplication, डिभिजनको कुरा गर्छ। अनि अर्को भनेको लोजिकल अपरेसन चाहिँ एन्ड, अर र नट, यो चाहिँ equal to, greater than, less देनहरूको यसले चाहिँ हिसाबहरू गर्छ अथवा लोजिक अपरेसनको काम गर्छ। अनि कन्ट्रोल युनिटले चाहिँ के गर्छ भन्दाखेरि it control and coordinate all the activities of the computer। विभिन्न पार्ट्सहरूलाई कन्ट्रोल गर्नु पऱ्योदेखि लिएर त्यहाँनिर डाटा फ्लोहरूको कुराहरू सबै कसले काम गर्छ भन्दाखेरि कन्ट्रोल युनिटले गर्छ भने अब मेमोरी युनिटले चाहिँ के गर्छ भन्दाखेरि स्टोर डाटाहरूलाई चाहिँ स्टोर गर्ने काम मेमोरी युनिटले गर्छ। यसका टाइपहरू प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरीहरू छन्। अब प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी भनेको के हो मैले भनिराख्नु पर्दैन, अगाडि भनिसकेको छु है। अर्को छ आउटपुट युनिट पनि भन्नु पर्दैन। आउटपुट युनिट भन्ने बित्तिकै के त भन्दाखेरि आउटपुट डिभाइस, जसले चाहिँ हाम्रो प्रोसेस भएको डाटालाई डिस्प्ले गर्छ। जस्तै इक्जाम्पल हेर्ने हो भने मोनिटर, प्रिन्टर, स्पिकर, प्रोजेक्टर भइहाल्यो। अब ब्लक डायग्राम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सुरुमा भनेको चाहिँ यहाँबाट इनपुट डाटाहरू जान्छ, त्यहाँनिर चाहिँ के अरे सिपियुमा जान्छ। सिपियुमा पनि के के हुन्छ त भन्दाखेरि हाम्रो दुईवटा पार्ट हुन्छ, एउटा एएलयु हुन्छ, अर्को भनेको कन्ट्रोल युनिट हुन्छ हैन। अनि अर्को भनेको मेमोरी युनिट। यहाँनिर तल यहाँ डाटाहरू एक अर्कामा आदान प्रदान हुन्छ भने लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि आउटपुट डिभाइसमा गएर डिस्प्ले देखिन्छ हाम्रो रिजल्ट। अब लास्टमा कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि कन्क्लुजनमा लेख्न सक्नुहुन्छ तपाईँहरूले all hardware component work together to accept data, process हैन, and store it to produce the meaningful output भनेर भन्दा भयो है त। कसरी काम गर्छ त, कसरी रिजल्ट, कसरी के अरे डाटा छिर्छ, भित्र कसरी काम हुन्छ, कसरी मेमोरीमा रेकर्ड हुन्छ, कसरी आउटपुट हुन्छ भन्ने कुरै नै देखाउने हो हाम्रो यो ब्लक डायग्रामले। अब अर्को छ what is multimedia र explain the use application of multimedia। अब मल्टिमिडिया भनेको चाहिँ के हो त भनेर सुरुमा जान्नु पर्यो है त। मल्टिमिडिया भनेको सुरुमा जानौँ, सुरुमा यसको डिफिनेसन जानौँ, त्यो पछाडि हामी जान्दै जान्छौँ यसको भनेको एप्लिकेसन कहाँ कहाँ गर्ने, युज कहाँ कहाँ गर्ने र लास्टमा कन्क्लुजन निष्कर्ष पनि लेख्नु पर्यो। जस्तै कि मल्टिमिडिया भन्ने बित्तिकै के त भन्दाखेरि तपाईँहरूको दिमागमा के आउँछ है, जस्तै कि multimedia is the combination of different forms of media such as text, graphic, audio, video, animation and interactive content to present information in an attractive and the effective way। यो भनेको चाहिँ के त भन्दाखेरि मल्टिमिडियामा डिफ्रेन्ट फर्म्सहरू हुन्छन्, जस्तै कि टेक्स्टदेखि लिएर ग्राफिक, अडियोहरूले चाहिँ के गर्ने त भन्दाखेरि यिनीहरूले एउटा तरिकाले प्रेजेन्ट गर्ने इन्फर्मेसन चाहिँ जस्तै कि हाम्रो टेक्स्टदेखि लिएर भिडियो, ग्राफिक्स यिनीहरू सबै मिलेर चाहिँ एउटा के गर्ने त भन्दाखेरि इन्टरेक्टिभ कन्टेन्टलाई चाहिँ प्रेजेन्ट गर्ने, इन्फर्मेसन प्रेजेन्ट गर्ने जुन चाहिँ एट्र्याक्टिभ एन्ड इफिसियन्ट वेमा, त्यसैलाई मल्टिमिडिया भनिन्छ होइन। अब टेक्स्टले मात्रै गर्न सक्छ त, यो इन्टरेक्टिभ कन्टेन्टलाई प्रेजेन्ट गर्न सक्छ त? सक्दैन नि त। त्यहाँनिर भिजुअल चाहियो होला, टेक्स्ट चाहियो होला, ग्राफिक चाहियो होला, हो त्यो चाहियो नि त। अब यसको युज चाहिँ कहाँ कहाँ हुन्छ त भन्दाखेरि it is widely use in the communication, easier, interactive and the interconnective। अब त्यस पछाडि यो तपाईँहरूले यसरी पनि एक्जाम्पल बुझ्न सक्नुहुन्छ क्या, जस्तै कि यहाँनिर मैले भनेको मात्रै यहाँनिर यो टेक्स्ट पनि नराखेको भए, फोटो पनि नराखेको भए तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्थ्यो। अथवा मैले यहाँनिर टेक्स्ट मात्रै राखेर नबोलेको भए, साउन्ड चाहिँ नभनेको भए, अनि यो फोटोसोटो पनि नराखेको भए तपाईँहरूलाई बुझ्न गाह्रो हुन्थ्यो। अब फोटै मात्रै राखिदियो भने पनि तपाईँहरूलाई गाह्रो हुन्छ। तर यो सबैले एकैचोटि काम गरेर एकदम एट्र्याक्टिभ तरिकाले प्रेजेन्ट गरेको देखियो नि त, हो यसैलाई चाहिँ मल्टिमिडिया भनिन्छ है त। अनि अब त्यस पछाडि यसको युज कहाँ कहाँ हुन्छ त भन्दाखेरि यसको युज भनेको हाम्रो एउटा भनेको एजुकेसनमा हुन्छ, जस्तै कि multimedia is use in the school and colleges for the smart classes, presentation, e learning। Example हेर्ने हो भने अनलाइन क्लासेस, एजुकेसन भिडियो, तपाईँले यही भिडियोलाई पनि लिन सक्नुहुन्छ है त। अब त्यस पछाडि अर्को छ इन्टरटेनमेन्टमा। अब इन्टरटेनमेन्टमा भनेको तपाईँहरूलाई कहिलेकाहीँ गेम खेलेर चिल गर्न मन लाग्दो होला होइन। अनि त्यस पछाडि कहिलेकाहीँ भनेको तपाईँहरूलाई के अरे मुभिजहरू हेरेर, कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई कार्टुन हेरेर, कहिलेकाहीँ भिडियो गेम खेलेर होइन, अनि त्यस पछाडि अर्को भनेको बिजनेस। बिजनेसमा चाहिँ कसरी भन्दाखेरि कुनै पनि एडभर्टाइज अनि त्यस पछाडि प्रोडक्टहरूलाई एडभर्टाइज गर्नु पऱ्यो होइन, कम्पनीमा प्रेजेन्टेसन दिनु पऱ्यो हो भने पनि मल्टिमिडियाले चाहिँ हेल्प गर्छ। Multimedia helps in advertising and the business presentation भनेर भन्दा भयो। अब अर्को छ कम्युनिकेसन। कम्युनिकेसनमा चाहिँ कसरी छ भन्दाखेरि it makes communication easy through the video call and the social media होइन। अहिले देशमा कुनै पनि देशमा रहेको व्यक्तिहरूले तपाईँसँग के अरे मजाले फेस टु फेस हेरेर कुराकानी गर्न मिल्यो होइन, भौतिक रूपमा भेटघाट भए जस्तै हुन्छ नि त। कम्युनिकेसनमा कति सजिलो बनायो, भिडियो कन्फरेन्स, अनलाइन च्याटिङ होइन। अर्को भनेको मेडिसिन। मेडिसिनमा चाहिँ कसरी त भन्दाखेरि अथवा मेडिसिनमा चाहिँ multimedia is use in the medical training and the patient education, जस्तै कि 3D human body animation देखाएर, जस्तै कि हाम्रो शरीरमा यस्तो खानेकुराहरू, जङ्क फुड अथवा विभिन्न कुराहरू रोगदेखि लिएर कसरी त्यसले भित्र गएर असर गर्छ भन्ने कुराको हामीले 3D डायग्राममा देखाउन सक्यौँ, जुनले चाहिँ पेसेन्टलाई बुझ्नको लागि सजिलो हुने भयो। अब साइन्स एन्ड टेक्नोलोजी जस्तै कि रिसर्चहरूको कुरामादेखि लिएर अब स्पेसतिर जाने होइन, होलोग्रामको कुराहरू आउँछ टेक्नोलोजीमा। अब मल्टिमिडिया नभएको भए एकदमै धेरै गाह्रो हुन्छ होइन। It help in the research and the stimulation, जस्तै कि भिजुअल लाइब्रेरी, जस्तै कि तपाईँहरूले यदि आइरन म्यान हेर्नुभएको छ भने त्यहाँनिर मल्टिमिडियाकै कारण उसले कस्तो तरिकाले युज गरिराखेको हुन्छ त होइन, त्यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँले 3D तरिकाको त्यो। अब लास्टमा तपाईँहरूले कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि multimedia makes learning and the communication more interactive, attractive and the effective in the different field of life भनेर भन्दा भयो होइन। अब अर्को क्वेसन छ, यो के अरे यो क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ है, यो सोधिरहेको पनि क्वेसन हो अति धेरै। Boolean algebra, what is Boolean algebra र explain its law and the truth table भनेर सोधिन्छ है। यहाँनिर चाहिँ तपाईँहरूले कसरी यसलाई गर्न सक्नुहुन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरूले बुलियन अल्जेब्रा भनेको के हो त भन्दाखेरि बुलियन अल्जेब्रा भनेको चाहिँ एउटा ब्रान्च हो अल्जेब्राकै होइन, that deals with the two value 0 and 1 होइन। यो भनेको चाहिँ अब कम्प्युटरमा अथवा तपाईँहरूले बुलियन भ्यालु भनेको चाहिँ 0 र 1 ले काम गर्ने हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि it is the mathematical foundation of the digital circuits and the computer logic. अब कम्प्युटरमा हेर्ने हो भने तपाईँहरूले यहाँ एबिसिडी त लेख्नुहुन्छ, तर यो भनेको कम्प्युटरले यस्तो एबिसिडी अथवा कुनै पनि स्पेसल क्यारेक्टर बुझ्दैन, उसले बुझ्ने भनेको 0 र 1 मात्रै हो होइन। 0 भनेको उसले बुझ्छ फल्स र अर्को 1 भनेको उसले बुझ्छ हाई भ्यालु अथवा ट्रु भनेर बुझ्छ होइन। अब यहाँनिर चाहिँ बेसिक अपरेटरहरू मात्रै आज हामी जान्छौँ। बेसिक अपरेटरमा के के पर्छ भन्दाखेरि एन्ड अपरेटर, अर अपरेटर र not operator हुन्छ। अब एन्ड अपरेटरले चाहिँ के काम गर्छ त भन्दाखेरि नि, एन्ड अपरेटरले चाहिँ के गर्छ त भन्दाखेरि यदि यसले चाहिँ के हुन्छ भन्दाखेरि यदि 0 0 भयो भने पनि यसले 0 प्रिन्ट गर्छ, यदि फल्स फल्स भयो भने फल्सै, अनि ट्रु र फल्स भयो भने नि फल्सै, अनि फल्स र ट्रु भयो भने नि फल्स नै, अनि ट्रु ट्रु भयो भने मात्रै यसले ट्रु निकाल्छ रिजल्ट होइन। The result is 1 only when the both input are 1। 1 भनेको के त भन्दाखेरि ट्रु। जब रिजल्ट चाहिँ अथवा जब इनपुट चाहिँ दुइटै ट्रु हुन्छ नि होइन, तब मात्रै यसले चाहिँ के रिजल्ट निकाल्छ अरे भन्दाखेरि ट्रु रिजल्ट निकाल्छ। यदि एउटा रिजल्ट फल्स एउटा रिजल्ट ट्रु भयो भने यसले फल्स निकाल्ने भयो, बुझ्नुभयो। अब अर भनेको के त भन्दाखेरि दुईटामा एउटा हुनु पर्यो होइन, दुईटामा एउटा मिलो भने चाहिँ उसले एन्सर चाहिँ राइट निकालिदिन्छ। यदि कस्तो भन्दाखेरि 2 चाहिँ 1 भन्दा सानो अनि अर्को भनेको चाहिँ 3 चाहिँ 4 भन्दा ठुलो भनेर हाल्यो भने यसले ट्रु निकालिदियो क्या। एउटा कन्डिसन मिलो भने चाहिँ यसले एन्सर वा ट्रु निकालिदिन्छ। अरले भनेको त्यही हो, दुईटामा एउटा कन्डिसन मिल्नु पर्यो। रिजल्ट is 1, 1 भनेको के त ट्रु अथवा high value when at least one input is true। यदि एउटा इनपुट चाहिँ ट्रु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि रिजल्ट ओभरअल हाम्रो ट्रु आउँछ। अब नटको काम के हो त भन्दाखेरि नट अपरेटरको काम भनेको चाहिँ यसले चाहिँ के गरिदिने भन्दाखेरि ट्रु हाल्नुभयो भने फल्स निकाल्ने, फल्स हाल्यो भने ट्रु गर्ने। यसले चाहिँ के गर्छ त भन्दाखेरि inverts the value 0 become 1 and 1 become 0। अब यसको टेबल हेर्नुहुन्छ भने नि यस्तो हुन्छ यो टेबल चाहिँ। सुरुमा यसले यो चाहिँ इन्भर्स भनेर बुझ्दा पनि भयो होइन। अब यसले 0 हाल्यो भने रिजल्ट यसले के निकाल्छ? 1 निकाल्छ। यदि 1 हाल्यो भने यसले के निकाल्छ? 0 निकाल्छ। ट्रु हाल्यो भने फल्स, फल्स हाल्यो भने ट्रु। अब त्यस पछाडि एन्ड अपरेटरले अघि मैले के भनेको छु, यदि दुइटै रिजल्ट चाहिँ ट्रु भयो भने मात्रै ट्रु निकाल्छ। अब यो 0 भनेको नि फल्सै हो। अब फल्स फल्स भयो भने एन्सर के आउने भयो? फल्सै आउने भयो। अब यदि ट्रु र फल्स भयो भने नि के आउने भयो? एन्सर फल्सै आउने भयो। दुइटै कन्डिसन मिल्नु पर्यो क्या। यो भनेको चाहिँ के अरे ट्रु, यो चाहिँ फल्स, एउटा कन्डिसन मिल्यो अरे एउटा मिलेन अरे भनेपछि पुरै एन्सरै मिलेन। अब दुइटै एन्सर मिल्यो, अब 1 1 भयो भने 1 नै आउँछ। मतलब के त भन्दाखेरि दुइटै ट्रु भयो भने, दुइटै कन्डिसन ट्रु भयो भने चाहिँ रिजल्ट के आउने भयो भन्दाखेरि ट्रु आउने भयो। अब अर्को हेर्ने हो भने चाहिँ के हुन्छ त अर्को कन्डिसनमा भन्दाखेरि अरमा चाहिँ यदि एउटा कन्डिसन मिल्यो भने भइगयो क्या। अब यहाँ हेर्नु 0 0 भनेको त पुरै दुइटै फल्स हो, दुइटै फल्स हो भने त एन्सर फल्स नै आउने भयो। अब हेर्नु है, एउटा ट्रु भयो, एउटा कन्डिसन फल्स भयो अरे, एउटा ट्रु भयो अरे भनेपछि रिजल्ट के निकाल्ने भयो? ट्रु नै निकाल्ने भयो। अब एउटा ट्रु एउटा फल्स भनेपछि एन्सर ट्रु नै आयो। अब दुइटै ट्रु भयो भने त एन्सर ट्रु नै निकाल्ने भइहाल्यो। ल अब हामीले यति बुझ्यौँ। अब यति बुझिसकेपछि अब हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि यसको ल पनि बुझ्नुपर्छ है त। अब ल चाहिँ कसरी बुझ्ने भन्दाखेरि ल भनेको चाहिँ यसमा विभिन्न लहरू छ, 9वटा ल छन्। अब यो हामीले सबै जानेर पनि सकिँदैन, जस्ट तपाईँहरूले सरसर्ती म भनिदिन्छु, यो रुल्स एकचोटि बुझ्नु पर्यो है त। यो धेरै इम्पोर्टेन्ट छ है। भोलि पर्सि तपाईँहरूले बिआइटी अथवा सिएसआइटी बिटेक गर्नुभयो भने यो कुरा धेरै इम्पोर्टेन्ट छ है त। यो ल चाहिँ बुझ्नुपर्छ। अब यसको उदाहरण हेरौँ है त। सुरुमा ल भन्ने बित्तिकै ल अफ बुलियन अल्जेब्रामा के के छ त भन्दाखेरि फर्स्ट ल भनेको कोम्युलेटिभ ल। यो भनेको चाहिँ के हुन्छ त यसमा भन्दाखेरि यहाँ हेर्नु है त, स्थान साट्दा पनि उस्तै, स्थान साट्दा पनि उस्तै, जस्तै कि यहाँ सुरुमा भनेको चाहिँ अर ल लागेको छ कि छैन त, हेर्नु है त। यहाँनिर सुरुमा भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि A plus B is equal to B plus A। अब यसलाई कसरी एक्जाम्पलमा लिन पनि सक्नुहुन्छ है तपाईँले, राम र श्याम अथवा श्याम र राम एउटै हो नि, मतलब एउटै साथीहरू हो। यसको एक्जाम्पल चाहिँ हो त्यसरी लिन सक्नुभयो। अब अर्को एन्ड ल हेर्नुहुन्छ भने एन्ड लमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर त एन्ड ल लगाएको छ होइन। जस्तै कि चिया र बिस्कुट हेर्ने हो भने बिस्कुट र चिया दुवै चाहिन्छ होइन, एउटै कुरा हो नि त। ल अब अर्को भनेको एसोसिएटिभ ल। यो भनेको चाहिँ के त भन्दाखेरि एसोसिएटिभमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ पुरै समूह फेरिँदा पनि उस्तै होइन, समूह फेरिँदा पनि उस्तै। जस्तै कि यहाँ हेर्नु है त, ए प्लस अनि bracket B plus C is equal to A plus B अनि त्यस पछाडि ब्राकेट प्लस सी। यो भनेको चाहिँ के त भन्दाखेरि अर लोजिकमा होइन। जस्तै कि के हुन्छ त भन्दाखेरि जस्तै कि यसमा यो सुरुकोमा एक्जाम्पल तपाईँहरूले के हेर्न सक्नुहुन्छ यो अर्कोमा भन्दाखेरि स्याउ प्लस केरा होइन, स्याउ प्लस केरा ब्राकेट आँप होइन, अनि त्यस पछाडि स्याउ प्लस केरा प्लस आँप, फल त उस्तै हो नि त होइन, हो त्यही भएर चाहिँ जस्ताको तस्तै। अब अर्को हुन्छ भनेको एन्डमा चाहिँ के छ भन्दाखेरि यसको एक्जाम्पल चाहिँ के छ त भन्दाखेरि A or B bracket B or B and C is equal to A bracket B B and A र बी डट सी। मतलब के त भन्दाखेरि कलम प्लस कापी प्लस झोला भनेको सबै चाहिन्छ हो। यसलाई चाहिँ यसरी बुझ्न सक्यो। अब अर्को छ, बुझ्नु भएन भने कमेन्ट गर्नु, यसको लागि म अर्को डेडिकेटेड भिडियो नै लिएर आउँछु सजिलो तरिकाले होइन। जस्ट यो चाहिँ हामीले अलिकति बुझ्ने, यो सबै ल पनि लेखिराख्नु पर्दैन, एक्सप्लेन it's ल भनेको छ तर सबै लेखिराख्नु आवश्यक छैन, यो 5 मार्कमा त आउने हो होइन। अनि अर्को छ के छ भन्दाखेरि डिस्ट्रिब्युटिभ ल। यसमा चाहिँ के त भन्दाखेरि यसमा चाहिँ कसरी यसलाई एक्जाम्पल देख्न सक्नुहुन्छ भन्दाखेरि बुझ्न सक्नुहुन्छ भन्दाखेरि सुरुको हेरौँ है त। सुरुमा यहाँनिर के छ त भन्दाखेरि यसलाई चाहिँ म यसरी चाहिँ एक्जाम्पल दिएर बुझौँ है त। यसरी एक्जाम्पल भन्यौँ भने चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर चाहिँ सुरुमा हेर्नु है त, सुरुमा के छ भन्दाखेरि ए यो भनेको चाहिँ आमाले स्याउ र यो भनेको चाहिँ स्याउ र केरा दिनुभयो भनेपछि के भयो त भन्दाखेरि आमा प्लस स्याउ वा आमा प्लस केरा हो, त्यस्तो तरिकाले गरेको छ क्या। जस्तै कि ए र यो ए र बी मल्टिप्लाई, यो त अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ, ए र बी, अथवा यो आमाले एउटा यो स्याउ अनि यो केरा हो भने आमाले स्याउ प्लस आमाले केरा, यसरी बुझ्न सक्नुहुन्छ क्या। हो एउटै कुरा त हो यो दुइटा त। अब अर्को छ आइडेन्टिटी ल। अब आइडेन्टिटी ल भनेको चाहिँ के हो त भन्दाखेरि 0 वा 1ले असर नगर्ने हैन, 0 र 1ले असर नगर्ने। जस्तै कि एउटा चक्लेट प्लस 0, यो एउटा यो ए भनेको एउटा प्लस एउटा चक्लेट प्लस 0 गरियो भने पनि एउटै चक्लेट भयो। अनि त्यस पछाडि हैन अर्को छ के छ त भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो भनेको टर्च अन र बत्ती छ, टर्च अन गर भने बत्ती छ, हो यसरी टर्च अन गर भने के हुन्छ त भन्दाखेरि बत्ती छ हैन। ल त्यो अब अर्को नल लमा चाहिँ के हुन्छ त भन्दाखेरि नल लमा चाहिँ बत्ती अन भयो भने अरू जे भए पनि उज्यालो हुन्छ, हो कि नि त। यहाँनिर यो भनेको चाहिँ बत्ती हैन, अनि अन भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अरू जे भए पनि उज्यालो त हुन्छ हैन। अनि त्यस पछाडि यो तल्लोमा चाहिँ कसरी भन्दाखेरि जस्तै कि साइकल छ तर टायर छैन भने के हुन्छ त भन्दाखेरि चल्दैन, साइकल त छ तर टायर छैन भने के हुन्छ चल्दैन। अब यो छ अर्को छ हाम्रो कम्प्लिमेन्ट ल। कम्प्लिमेन्ट भनेको चाहिँ ठ्याक्कै उल्टो क्या, जस्तै कि यहाँनिर चाहिँ हेर्नु है त, यो दिन हो भने यो रात हैन, यो दुइटै त के हुन्छ त भन्दाखेरि केही न केही त हुन्छ नि त हैन, केही न केही त हुन्छ। अब अर्को छ यहाँनिर चाहिँ अब अरमा चाहिँ एउटै समयमा दिन र रात के हुन्छ त भन्दाखेरि सम्भव हुँदैन हैन। यो दुईटामा चाहिँ के हुन्छ त भन्दाखेरि दुइटै चाहिँ सम्भव हुँदैन, एउटा मात्रै हुनु पर्यो नि त। ल अब त्यस पछाडि के छ त भन्दाखेरि इनोभोल्युसन ल। इनोभोल्युसन लमा के छ त भन्दाखेरि यसमा छ चाहिँ यो भनेको चाहिँ के भन्दाखेरि यस्तो, जस्तो कि यो भनेको चाहिँ not good not not plus not not good is equal to good, दुइटा अब not not काट्यो गुड भयो भन्दा नि त्यसरी बुझ्दा पनि भयो है। हो यसरी नै तपाईँहरूले यो दुइटा पनि यसो बुझ्न सक्नुहुन्छ, अथवा म यसलाई पनि बुझाइदिइहाल्छु हैन। जस्तै कि आइडेम्पोटेन्ट ल मतलब यो चाहिँ भन्दा के त भन्दाखेरि दोहोरिआए पनि उस्तै, दोहोरिआए पनि उस्तै मतलब के त भन्दाखेरि यो दुइटा मान्नु भने यो पनि apple plus apple, apple plus apple मतलब के त भन्दाखेरि स्याउ प्लस स्याउ अझै स्याउ हैन, स्याउ प्लस स्याउ अझै स्याउ हो त्यसरी। अब अर्को भनेको चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि यो चाहिँ एन्डमा हैन, एन्डमा चाहिँ के त भन्दाखेरि यहाँ छ एउटै किताब दुई पटक भन्नु हो नि त, दुइटै किताब एउटै किताब दुईचोटि भन्नु भनेको किताब त एउटै भनेको हो त्यो। अब डी मोर्गन लमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो हेर्नु है त, यो चाहिँ कस्तो भन्दाखेरि जस्तै कि राम र श्याम दुवै आएनन् भने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु है, राम र श्याम दुवै आएनन् भने राम पनि आएन श्याम पनि आएन हो नि त। ल अब अर्को छ यहाँ पनि, यहाँ चाहिँ अर्को छ है फेरि, यहाँनिर चाहिँ के त भन्दाखेरि योमा चाहिँ अब यो दुइटैमा के छ त भन्दाखेरि दुइटै आएनन् हैन। यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि दुइटै के अरे आएनन्, दुइटै आएनन् भनेपछि के हुन्छ भन्दाखेरि राम पनि आएन श्याम पनि आएन, मतलब अब यहाँ दुइटै फल्स भयो भने के हुन्छ त भन्दाखेरि यहाँ हेर्नु, यहाँनिर एक्जाम्पल हेर्न सक्नुहुन्छ, दुइटै फल्स भयो भने यो पनि फल्स हुन्छ हो नि त। ल यो पनि सक्यो। अब अर्को क्वेसन छ है यहाँनिर यो फाइबर्निक सिरिज र अर्को भनेको चाहिँ यो प्यालिन्ड्रम हो कि होइन भनेर चेक गर्नुपर्ने यो कोड धेरै इम्पोर्टेन्ट छ, यो सोधिरहेको क्वेसन हो, यो धेरै इम्पोर्टेन्ट छ। ल अब के हो त भन्दाखेरि यो प्यालिन्ड्रम भनेको चाहिँ जस्तै कि उल्टोबाट भन्दा पनि सुल्टोबाट भन्दा पनि एउटै हुनु पर्यो है त। जस्तै कि तपाईँहरूले यो 1 2 1 हालो युजरले भने यो प्यालिन्ड्रम हो कि होइन त। जस्तै कि प्यालिन्ड्रम भनेको चाहिँ कस्तो भन्दाखेरि अगाडिबाट भन्दा पनि सेम पछाडि भन्दा पनि सेम के हैन। अब जस्तै कि एनओएन छ भने युजरले एनओएन हाल्यो भने त प्यालिन्ड्रम हो कि होइन, पछाडि भन्दा नि एनओएन नै हुन्छ, अगाडि भन्दा नि एनओएन नै हुन्छ, हो त्यो हो। अनि त्यस पछाडि अर्को भनेको चाहिँ के त भन्दाखेरि यो फाइबर्निक सिरिज भनेको चाहिँ के हो त भन्दाखेरि फाइबर्निक सिरिज भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै कि युजरले फाइबर्निक सिरिज हाल्ने मतलब यो चाहिँ कस्तो भन्दाखेरि सुरुमा हाम्रो कति युजरले यदि यहाँ हेर्नु है त इक्जाम्पल लिने हो भने उसले 8 हाल्यो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फाइबर्निक सिरिजमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सुरुको 0, यो सुरुको र सेकेन्डको भ्यालुलाई जोडेर फेरि लेखिन्छ हैन। अनि त्यस पछाडि फेरि यसलाई र यो दुईटालाई जोडेर यहाँ लेखिन्छ, अनि फेरि यसलाई र यसलाई जोडेर यता लेखिन्छ हैन, अगाडिको र आफूभन्दा अगाडिको दुईटा भ्यालुलाई जोडेर लेख्ने, आफ्नो भ्यालु आउँछ। अनि फेरि आफू र आफूभन्दा अगाडिको भ्यालुलाई जोड्ने, आफूभन्दा पछाडिको भ्यालु आउँछ। हो त्यसरी हो क्या। जस्तै कि अब यो 5 को भ्यालु निकाल्नु पर्ने हो भने यो 3 र के अरे 2 र 3लाई जोड्दाखेरि 5, अब फेरि 5 र 3लाई जोड्दाखेरि 8, अब फेरि 8 र 5लाई जोड्दाखेरि चाहिँ 13। अब युजरले कति हालेको थियो भन्दाखेरि 8, आफूसँग भन्दा अगाडिको भ्यालुहरू सबै जोड्नु पर्यो। हो त्यसरी आउनु पर्यो क्या। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि फाइबोर्निक सिरिज भनिन्छ भने यतापट्टिको प्यालिन्ड्रोम भनेको त अघि मैले बुझाइहालेँ। यो भनेको चाहिँ के त भन्दाखेरि अगाडिबाट गर्दा पनि सेम, पछाडिबाट गर्दा पनि सेम। अब यो कोड तपाईँहरूले बुझ्नुभएको छैन भने सुरुमा मैले यो प्यालिन्ड्रोमको अथवा यतापट्टिको एउटा बुझाइदिन सक्छु, अथवा यो तपाईँहरूलाई आउँछ भने यो एकचोटि नहेरिकन ट्राई गर्नु होइन, आउँदैन भने सर बुझिएन बुझाइदिनु, यो के अरे भनिदिनु, के अरे यसलाई पुरै बुझाइ नै दिनु, यसको लोजिक बुझिनँ भन्नुहुन्छ भने यसको लोजिक पनि बुझाइदिन्छु है त। म अस्ति मैले यो म्याट्रिक्सको त अस्ति पनि मैले भिडियो बनाएर हालिदिइसकेको छु होइन, म्याट्रिक्सको भिडियो बनाइदिइसकेको छ, त्यहाँ हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, अथवा म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँनिर मैले एकदम मजाले कसरी यसले के अरे मेमोरीमा स्टोरेज मेमोरी बनाउँछ अनि कसरी के अरे रेकर्ड राख्छ, यो आई र जेले कसरी काम गर्छ भनेर मैले भिडियो बनाइसकेको छ है त। ल यति पढ्नुभयो भने हुन्छ। अब लास्ट क्वेसन रहेको छ, कम्प्युटर इथिक्स भनेको के हो र तिमीले के कस्ता कुराहरू चाहिँ गर्नु हुँदैन भनेर छ क्या हैन। यहाँनिर भनेको कम्प्युटर इथिक्स भनेको चाहिँ के हो भन्दाखेरि कम्प्युटर इथिक्स भन्ने बित्तिकै तिमीले कम्प्युटर अथवा इन्टरनेट प्रयोग गर्दाखेरि के कस्ता कुराहरू फलो गर्नुपर्छ अनि त्यस पछाडि रेस्पोन्सिबिलिटी के के हुन्छ भन्ने कुराहरू नै आउँछ। जस्तै कि computer ethics are the moral principle and the rules that guide the responsibility and the proper use of computer and the information. जस्तै कि यो भनेको चाहिँ इन्टरनेट र कम्प्युटर प्रयोग गर्दाखेरि के कस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ भन्दाखेरि तिमीले अरूको कम्प्युटरलाई हार्म गर्नु भएन हैन युज गर्दाखेरि कम्प्युटर। अनि अर्को भनेको तिमीले के गर्नु भएन भन्दाखेरि अरूको काममा बाधक बन्नु भएन, इन्टरफेयर गर्नु भएन कम्प्युटर वर्कमा। अनि अर्को भनेको के गर्नु भएन भन्दाखेरि तिमीले अरूको फाइलहरूलाई चोर्नु अथवा उनीहरूको प्राइभेट फाइलहरूलाई युज गर्न पाएनौ अथवा उनीहरूको कुरा उनीहरूको पर्मिसन बिना, अनि तिमीले कम्प्युटर डाटाहरू स्टिल गर्न मिल्दैन अथवा त्यो भनेको कम्प्युटर इथिक्स भन्दा बाहिर जान्छ। त्यो इथिक्स भन्ने बित्तिकै नियम के, त्यो गर्न पाएनौ अथवा त्यो गर्न मिल्दैन भन्ने कुराहरू। यो कुराहरू त के के धेरै कुराहरू पर्छ, जस्तै कि हामीले अरूको आइडियाहरूलाई युज गर्ने अथवा चोरी गर्नु भएन भन्ने कुराहरू नै लेख्ने हो। ल यति क्वेसनहरू पढ्यौ भने तिमीहरूको 45 चाहिँ एकदमै राम्रो मजाले आउँछ। अनि अर्को क्वेसन भनेको कतिजनालाई अर गेट एन्ड गेटको बारेमा आउँछ कि आउँदैन हैन, यो पनि कमेन्ट गर्नुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत भन्न नबिर्सिनु होला र अर्को भिडियो कुन टपिकमा ल्याउनु भनेर तपाईँहरूले भन्न पनि कमेन्टमा नबिर्सिनु होला है त। ल।